अब पत्र कसरी लेख्ने माेबाइलबाट अथवा कम्प्युटरबाट माइक्रोसफ्ट वर्ड बिनै पोर्टेबल माेबाइलबाटै तपाईले पकेट पत्र लेखन प्रणाली भनौँ या मोबाइल पत्र लेखन प्रणाली माेबाइलबाट भोइसबाट गर्न मिल्छ, कम्प्युटरबाट त गर्न मिलिहाल्यो र प्रिन्टको लागि माेबाइलबाट पनि प्रिन्ट गर्न मिल्यो, कम्प्युटरबाट त मिलि नै हाल्छ, माेबाइलबाट प्रिन्ट गर्दा पनि भयो है। अब पत्र कसरी लेख्ने, म पहिले ड्यासबोर्डमा जाने, यहाँ पत्र लेखनमा जाने, त्यस पछाडि यहाँनिर पत्र लेखिएका पत्रहरू यहाँनिर हुन्छ। यसमा प्रिन्ट गर्नु पर्यो भने यहाँ प्रिन्टमा जाने। तपाईले प्रिन्ट गर्नलाई यहाँ अब लेख्ने कसरी, यहाँ नयाँ पत्र लेखनमा जाने, अब यहाँ विषय हाल्ने, विषयमा पत्र के विषयमा लेख्न आँट्नु भएको यहाँ विषयमा लेख्ने, मानौ खुलाई पत्र पाउने कार्यालयको नाम र ठेगाना एकै ठाउँमा लेख्ने, श्री मालपोत लय, ठेगाना विराटनगर। पत्र विवरणमा के लेख्ने त? अब पत्र विवरणमा तपाईले उपरोक्त सम्बन्धमा के के लेख्नुहुन्छ सबै यहाँ लेख्नु होला पत्र डिटेल्समा, हैन। पत्रमा साइन गर्ने को छ त? कार्यालय प्रमुख, मालपोत अधिकृत या व्यवस्थापक, म्यानेजर को हुनुहुन्छ, अध्यक्ष, जोसुकै होस्। यहाँनिर तपाईले पत्रमा साइन गर्ने व्यक्तिको पद लेख्ने, जस्तो मानौ राम थापा कार्यालय प्रमुख, यति है। पत्रमा साइन गर्ने व्यक्तिको पद, नाम र पद दुईटै लेखे पनि भयो या पद मात्रै लेखे पनि भयो। क्रिएटमा जानुस्, क्रिएट भयो। तपाईलाई एडिट गर्न चाहियो, एडिट गर्नु पर्यो भने एडिट गर्नुहोस्, सेभ गरिदिनु। तपाईलाई डुप्लिकेट कपी चाहियो भने कपी एज न्यू गर्नुहोस्। जस्तो पुरानो पुरानो पत्रहरूलाई फेरि त्यसमा एडिट गरेर नयाँ बनाउनु पर्यो भने चाहिँ कपी एज न्यू गर्नु होला। कपी एज न्यू गर्नुभयो भने नयाँ डेट अपडेट भएर आउँछ आजको दिनको। त्यसमा विक्रम सम्वत र नेपाल सम्वत अटोमेटिक आजको तान्छ करेन्ट डेटको। केही छ एडिट गर्नुपर्ने, सेभ, एडिट गरेर सेभ गर्नु। अब प्रिन्टमा जानुहोस्, यहाँ प्रिन्ट गर्दाखेरि सट्ट प्रिन्टमा आयो, आफ्नो लोगो आयो, आफ्नो लेटर हेड आयो, विषय आयो, यहाँनिर पद आयो। यसलाई हेरौँ, यसरी सबै मिलेर आउँछ। यो डेट अटोमेटिक आयो, नेपाल सम्वत अटोमेटिक आउँछ, विक्रम सम्वत करेन्ट डेट अटोमेटिक आउँछ। र यसलाई रिफ्रेस गर्नुभयो, प्रिन्टमा गइहाल्छ। अब माेबाइलबाट गर्ने भने सेभ एट प्रिन्ट गरेर वाट्सएपबाट पठाउँदा पनि भयो प्रिन्टको लागि, अथवा मोबाइल प्रिन्ट डिभाइस हामीसँग छ, त्यो डिभाइसबाट सिधै प्रिन्टरमा, क्यानन 2900मा चाहिँ सपोर्ट गरेको छैन, तर प्रायः लेटेस्ट प्रिन्टरमा चाहिँ सपोर्ट गर्छ हाम्रो डिभाइसले। प्रिन्ट डिभाइस भन्ने हुन्छ, त्यसबाट चाहिँ सिधै माेबाइलबाट प्रिन्ट, त्यो डिभाइसको माध्यमबाट प्रिन्टरमा प्रिन्ट हुन्छ। र त्यो छैन भने पनि सेभ एज पिडिएफ गर्नुभयो भने पिडिएफ सिधै सेन्ड, वाट्सएपमा सेन्ड गरिदिनु भयो भने जतैबाट पनि तपाईँले प्रिन्ट गर्न सक्नुभयो यो माेबाइलबाट लेख्दाखेरि। यो चिठी चाहिँ पोर्टेबल भयो। अब हामीलाई चिठी के छ भने यो तपाईँको आइडीबाट, युजर आइडीबाट बनेको कसैले हेर्न सकेन, तपाईँको प्राइभेट भयो। तपाईँलाई भोलिका दिनमा त्यो पत्र लेख्ने फेरि चाहियो भने तपाईँलाई यो सर्च गर्न एकदम सजिलो छ। तपाईँलाई माइक्रोसफ्ट वर्डमा त फाइल नेमबाट मात्रै गर्न सकिन्छ, त्यही कम्प्युटर खोल्नु पर्यो, ल्यापटप खोल्नु पर्यो, या त पेन ड्राइभमा फाइल बोकी बोकी हिँड्नु पर्यो। अब यो dartachalani.com भइसकेपछि तपाईँले जहाँसुकैबाट पनि लगइन गर्नुभयो भने यो तपाईँको पत्र धेरै यहाँ सयौँ हजारौँ छ भने पनि तपाईँले यहाँनिर फाइल नेमको मतलब भएन, यहाँनिर भित्रको कन्टेन्ट यहाँ के छ, विषय र पत्र विवरण, यति दुईटाको मात्र कुनै याद भयो भने तपाईँले त्यो पत्रमा एक्सेस पाइहाल्नुहुन्छ। जस्तो मानौँ विषयबाट हेरौँ, जस्तो यो डोमेन भेरिफिकेसन भन्ने, ल यति मात्रै तपाईँको याद भयो भने यो तपाईँले सर्च यहाँ टाइप गर्नुभयो भने सर्च गर्नुहोस्, यहाँ सट्ट डोमेन भेरिफिकेसन सम्बन्धीको यहाँ आइहाल्यो। होइन, तपाईँलाई विषयको थाहा छैन, तपाईँलाई पत्र विवरणभित्रको चाहिँ कुनै कुनै शब्द मात्रै थाहा छ भने तपाईँले त्यहीबाट पनि सर्च गर्दा हुन्छ। मानौ सफ्टवेयर चलाउनको लागि यति हैन, यहाँनिर गर्नुहोस्, यही मात्रै आयो। मतलब हजारौँबाट पो तपाईँले निकालेर प्रिन्ट गर्न सक्नुभयो या एडिट गर्न सक्नुभयो। यसरी पत्र लेख्न सकिन्छ। नयाँ पत्र लेखनमा यहाँ जाने, लेख्ने है। अघि पनि मैले बताएँ। सर्च गर्नलाई यहाँबाट सर्च गर्ने, प्रिन्ट गर्नलाई यहाँबाट प्रिन्ट गर्ने, प्रिन्ट, एडिट गर्नलाई यहाँबाट एडिट गर्ने। अब तपाईलाई कहिलेकाहीँ चाहिँ साधारण प्रिन्ट पनि चाहिन्छ, जस्तो पत्र विवरणभित्रको मात्रै आफ्नो लोकल लेटर हेड बिना चाहियो भने लेटर हेड बिनाको तपाईले यहाँबाट प्रिन्ट गर्नुहुन्छ। साधारण विषयको मात्रै तपाईले जस्तै यो विषय पत्र विवरणको मात्रै चाहियो भने कहिलेकाहीँ आफूलाई लेटर हेड बिनाको सूचनाहरू निकाल्नु पर्यो भने यहाँबाट तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ विषयमा तपाईले गएर लेखेर सूचनाहरू निकाल्न सक्नुहुन्छ। लेटर हेड बिनाको चाहियो भने, लेटर हेड सहितको चाहियो भने यो बिचको प्रिन्ट गर्नुहोस्मा जाने। यसरी पत्र लेख्ने सरल तरिका रहेको छ र यो एकदम पोर्टेबल छ। मोबाइलबाट भाइरस लाग्ने, ल्यापटपै खोल्नुपर्ने, कम्प्युटर खोल्नुपर्ने, अफिसै पुग्नुपर्ने समस्याको समाधान छ। जहाँ हुनुहुन्छ तपाईँ, जता हुनुहुन्छ त्यहीँबाट तपाईँले पत्र लेख्न सक्नुहुन्छ। पत्र लेख्नलाई एकदम सरल उपाय यो रहेको छ। प्रयोग गर्न एकदम सजिलो। मोबाइलबाट तपाईँले एउटा एप छ, गुगलको अथेन्टिक किबोर्ड छ जसलाई जी बोर्ड भन्छ। जी बोर्डको ह्यान्डराइटिङ मोडबाट तपाईँले लेख्नुभयो भने हातले कोरेर पनि तपाईँले चिठी लेख्न सक्नुहुन्छ र भोइसबाट पनि तपाईँले चिठी लेख्न सक्नुहुन्छ। र प्लेटफर्म यो दर्ता चलानी प्रयोग गरेर मस्तले तपाईँले चिठी, आफ्नो अफिसको चिठी लेख्नका लागि अफिसै पुग्नुपर्ने झन्झट भएन। जहाँबाट जतिखेर जुनसुकै अन डिमान्ड चाहियो पत्र तयार, कम्प्युटर खोल्नु परेन, सजिलो, प्रिन्ट गर्न पनि सजिलो। मोबाइलबाट डाइरेक्ट एक्सेस चाहिन्छ भने हामीसँग डिभाइस पनि छ। डिभाइस चाहिँ प्रिन्टरमा, प्रिन्टर मात्रै छ, मोबाइल छ, भयो। अब प्रिन्ट भयो क्या, डाइरेक्ट प्रिन्ट भयो। चिठी लेख्ने यो सफ्टवेयरबाट, मोबाइल प्रिन्ट गर्ने डिभाइसबाट सिधै प्रिन्टरमा जोड्ने, प्रिन्ट भयो, कम्प्युटरै चाहिएन। अथवा तपाईँले कम्प्युटरबाट नै गर्न चाहनुहुन्छ भने, मोबाइलमा हुनुहुन्छ भने तपाईँले सेभ एज पिडिएफ गरेर वाट्सएपमा सम्बन्धित प्रिन्टरको मान्छेको वाट्सएपमा पठाउनु भने प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी मोबाइलबाट यो दर्ता चलानी.कम प्रयोग गरी चिठी लेख्न र प्रिन्ट गर्न सक्नुहुन्छ, खोज्न र भविष्यमा सहज तरिकाले जुनसुकै पत्र खोज्न सहज तरिकाले सक्नुहुन्छ।